धेरै धेरै धन्यवाद सबैजना हामी जुट्न पाएको लागि परमेश्वरलाई। हामी सबैजना ताली बजाएर हाम्रो ए ग्रुपको वर्सिप टिमलाई हामी ताली बजाउनेछौँ। अनि जतिजना रहनु भएको छ हामीले डिभाइड गरेका छौँ। बीमा पढ्न सक्नुभएकोलाई अब आउने हप्ता उहाँहरूले गर्नुहुनेछ। अनि यसरी हामी सबैजना मिलेर परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया। अनि आज हामी जति छौँ, अर्को हप्ता अर्को ग्रुप बी ग्रुपले गर्दैछ, उहाँहरूलाई हामीले मिलाएर सबैलाई मिलाएर राखेका छौँ। सबैजनाले हामी सिक्दै जानेछौँ। आउनुहोस्, हामी एउटा भजन गाउँदै परमेश्वरको आजको आराधनाभित्र र आजको सङ्गतिभित्र हामी पसिजान्छौँ।
भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा, भजौँ मिठो नाम। सारा भुलभरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई, सारा भुलभरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। उनको मिठो बाणी सुन मन लगा, चढाउँदै हृदय भेटी उनलाई। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा, भजौँ मिठो नाम। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखाबाट रगत बगाए, धुनलाई हाम्रो पापी हृदय। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशू गरौँ आदरमा, भजौँ मिठो नाम। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। फर्कौँ आज सबै चढाउ ख्रिस्टलाई म, रमाउँदै गरौँ उनको भजन। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशू आरौँ आत्मा, भजौँ मिठो नाम।
हालेलुया। अल्छी लाग्ने भन्नुहोस् हालेलुया। ध्यान दिनुहोस् है, कति बेला क्रस चेक हुन्छ तपाईँलाई थाहै हुँदैन है। कतिको तपाईँ सङ्गतिप्रति ध्यान दिइरहनु भएको छ भन्ने कुरा म घरिघरि चेक गर्दै गर्छु। अब भनिदिनुहोस् हालेलुया। अब हामी गाउँ हालेलुया, सबैजनाले मिलेर हामी परमेश्वरलाई उचाल्नेछौँ। हालेलुया। हाम्रो।
गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया, गाऊ हालेलुया, गाऊ हालेलुया प्रभुलाई। सबैजना गाउँ, सबैजना। येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। सबैजना, सबैजना। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ। सबैजनाले राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। हालेलुया। अल्छी लाग्ने मानिस हालेलुया। ल, अब हामी अन्तिम भजन छ, सबैले जानिरहेको, सबैले मिलेर गाउनुहोस् है। हन्नाको प्रार्थना सुन्नुहुने, दानिएललाई जवाब दिनुहुने, दाऊदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नु हुने। ताली बजाउन। हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने, हन्नाको प्रार्थना सुन्नुहुने। प्रार्थनामा टेक्छौँ घुँडा आज, पोख्छौँ बिलाउन तपाईँ अघि, सुनिदिनु हो सुनिदिने, तपाईँ बाहेक छैन कोही, तपाईँ बाहेक हे परमेश्वर हाम्रो छैन कहीँ। आयुबको सुदिन फर्काउनु हुने, इजरायलको साथ साथ हिँड्नु हुने, अब्राहमलाई बोलाउनु हुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। बुवा भनेर आफैलाई गर्नु भई आउनु भयो आफै मानिस भई, तपाईँको प्रेम बाहेक आशा छैन कहीँ। शद्रक मेशक अबेदनगो सङ्गत आगोमा हिँड्नु हुने, मोसालाई मित्र भन्नुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नु हुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। हालेलुया। आउनुहोस्, हामी खडा हुनेछ यस समय। अब हामी जीवित प्रभुलाई हाम्रो हृदयबाट हामी खोज्न गइरहेका छौँ। अनि हुनसक्छ हामी यहाँभित्र कतिजना हामी रोगमा छौँ, हैन, कतिजना हामी दुःखमा छौँ, अनि कतिपय धेरै तनावमा छौँ होला। तर ख्रिस्ट येशू हाम्रो तनावहरूलाई लिनलाई तयारी हुनुहुन्छ। के हामीले प्रश्न गरेका छौँ? यो तपाईँ अनि हामीमा भर पर्छ। के प्रभुलाई मेरो तनाव, मेरो अथवा मेरो जीवनको सही आनन्दलाई हामीले प्रभुसँग मागेका छौँ? आज यो प्रश्न तपाईँहरूको लागि। येशू ख्रिस्टलाई हेर्ने विचार हामीले गरेका छौँ? यो प्रश्न तपाईँ अनि मेरो लागि। जसले इच्छा गर्छ, जसको विचार परमेश्वरलाई हेर्ने कोसिस गर्छ भने परमेश्वर तपाईँ अनि मेरो निम्ति आउन तयारी हुनुहुन्छ। उहाँ तयारी हुनुहुन्छ। तर हामी दुर्बल भइरहेका हुन्छौँ, हामी कमजोर भइरहेका हुन्छौँ। हाम्रो शरीरले दिएको हुँदैन कि जीवित परमेश्वरलाई भेट्ने कोसिस गर्नसम्म पनि हाम्रो शरीर तयारी भइरहेको हुँदैन। कोही बेला धेरै अवस्थाले हामीलाई घेरिरहेको हुन्छ। तर सबैभन्दा असल कुरो चाहिँ के हो? हामी सुन्दर भन्ने ढोका अघि छौँ। हालेलुया। सुन्दर भन्ने ढोकाको भित्र छौँ। जब पत्रुस आज ती एकजना लङ्गडोलाई त्यो ढोका अघि देखे, अनि पत्रुसले यसरी भने, सुन र चाँदी मसँग छैन, तर जे मसँग छ म तँलाई दिनेछु। यसै कारणले गर्दाखेरि उसले भने, येशू ख्रिस्टको नाउँमा के गर्थ्यो? उठ। अनि जुर्के उठ्यो। हेर्नुहोस्, आजको दिन हामी सुन्दर भन्ने ढोका भित्र छौँ। यस कारणले हामीले सोच्नुपर्ने, माग्नुपर्ने कुरा तपाईँ अनि मेरो हृदयभित्र छ। तपाईँ परमेश्वरलाई खुल्लासँग माग्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हामी एउटा वचन पढ्नेछौँ अनि आजको आराधनाभित्र हामी जानेछौँ।
भजन सङ्ग्रह 105लाई म पढ्नेछु, 1देखि 5सम्म। परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुभएको परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भजन गाऊ, उहाँका सबै आश्चर्य कर्मको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हालेलुया।
अनुग्रहको इनार ख्रिस्टको मण्डली, हो हो, अनुग्रहको इनार ख्रिस्टको मण्डली, जहाँबाट उघाएर पुर्याउनु छ देशभरि।
खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने। खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने। उकाली घाममा शीतल नपाई यात्रिका बिसाउने। हो उकाली घाममा शीतल नपाई यात्रिका बिसाउने। अनुग्रहको चौतारी हो मण्डली, हो अनुग्रहको चौतारी हो मण्डली, जहाँ आएर थकित छ थकितले आफ्नो भारी, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी। के पुगेन भन्नुहोस् त? मलाई माफ गर्नु होला, हाम्रो अनलाइन अथवा लाइभ पनि भइरहेको छ यसरी रोक्दाखेरि, तर के पुगेन? हाम्रो डान्स पुगेन। यो चाहिँ अनिवार्य गर्नुपर्छ नि भन्ने चाहिँ मेरो विचार हो। अब हुनसक्छ भोलिको दिनमा हाम्रो बी टिमले को लिडरले नचाउँछ नचाउँछ मलाई थाहा छैन, तर मेरो पालीमा चाहिँ नाच्नै पर्छ, नाच्नुपर्छ। यसै कारणले स्वतन्त्र हुनलाई हामी नाचौँ। अनि जो जोजना बिमारी अवस्थाहरूमा हुनुहुन्छ उहाँलाई मात्रै छुट, र उपरान्त हामी सबैजना नाच्नेछौँ। चेक गर्नु माइक, भाइ माइक सबैको अन गरिदिने। ल ल है सबैजना, खोइ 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 छिटो फेरि खोइ है हात हल्लाउनुहोस् न हौ। हामी जीवित परमेश्वरलाई महिमा गर्नेछौँ। खरेरी छ है चारैतिर अन्धो नै तुलाउने, हो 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 हल्ला चाहियो हल्ला। खडेरी छ है चारैतिर आत्मा नै रुखाउने। उकाली घाममा शीतल नपाई यात्रिका बिसाउने, हो हो उकाली घाममा शीतल नपाई यात्रिका बिसाउने। अनुग्रहको चौतारी हो मण्डली, हो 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 अनुग्रहको चौतारी हो मण्डली, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी। हो कति रमाइलो, आएर बिसाउँछ थकितले आफ्नो भारी। अनुग्रहको ख्रीष्टको मण्डली, फेरि अनुग्रहको इन ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि, जहाँबाट उघाएर पुर्याउनु छ देशभरि। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौ, दाउदको ढलेको वासस्थान बनाउने। हालेलुया, गाउँदैछौ। जीवन यो, जीवन यो आराधना सजाउँदै तपाईँ कहाँ गाउँ, दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौ।
तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई, घेरेर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। बिना र झ्याली दस्तारे बाजा दङ्गारे बाजामा स्वर मिलाउँदै, बिना र झ्याली तुरही बजाउँदै, दस्तारे बाजामा स्वर मिलाउँदै, जाति जातिलाई बोलाउँदै, सियोनको महाराजालाई उचाल्दै प्रशंसा गर्दैछ। स्वर्गमा जस्तो छ इच्छा तपाईँको हामीमा ल्याउनुभयो, सियोनको महाराजालाई उचाल्दै प्रशंसा गर्दैछौँ। स्वर्गमा तपाईँको हामीमा ल्याउँदैछौँ। बस्नुहोस् आत्मा पखेटा फिजाउँदै, नयाँ कामलाई हेरी रमाउँदै, बस्नुहोस् आत्मा पखेटा फिजाउँदै, नयाँ काम हेरी रमाउँदै, येशू तपाईँको दुलही बनिन हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। दाउदको बनेको वासस्थान बनाउने तयारी गर्दैछ। ए हालेलुया, हालेलुया। आउनुहोस्, यो समय हामी आँखालाई बन्द गर्नेछौँ। जिजस, येशू, येशू, हामी तपाईँलाई उचाल्छौँ, महिमाको परमेश्वर। हालेलुया, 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 हालेलुया। प्यारो परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन,
परमेश्वर, ओ प्रभु, तपाईँ साँच्चै नै जिउँदो अनि अनुग्रही कृपालु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
सारा जीवनले पाएको येशू।
ओ प्रभु, तपाईँ साँच्चै नै राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु, तपाईँ सबैभन्दा महान जिउँदो पवित्र परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु।
Thank you Jesus.
ओ प्रभु, तपाईँ जस्तो प्रेमिलो परमेश्वर, ओ प्रभु, आज साँच्चै नै कोही छैन प्रभु।
आउनुहोस्, मुखहरू खोल्नेछौँ यो समय, अनि भन, प्रभु हामी तपाईँको निम्ति अगाडि उभिएका छौँ, तपाईँको महिमा गर्नलाई हामी अगाडि उभिएका छौँ।
ओ तपाईँको सिंहासन अघि प्रभु हामी आउँछौँ। ओ लर्ड जिजस प्रभु, तपाईँको अनुग्रह, ओ प्रभु, तपाईँको सिंहासन अघि प्रभु हाम्रो शिरहरू झुकाउँदै प्रभु हामी आउँछौँ प्रभु।
हामी हात उचाल्दै परमेश्वरको उपस्थितिमा जानेछौँ, भन्नेछौँ, हालेलुया। परमेश्वर तपाईँ सियोनको परमेश्वर, तपाईँ जीवित परमेश्वर, तपाईँ अल्फा अनि ओमेगा, तपाईँ परमेश्वरलाई राजाको राजालाई प्रशंसा, आदर अनि भक्ति सम्मान दिन्छौँ।
तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ राजाहरूको राजालाई प्रभु धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छु प्रभु।
प्रेज गड। ओ परमेश्वर, हामी तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवित परमेश्वरलाई हामी स्वागत गर्छौँ।
तपाईँ पवित्र पवित्र परमेश्वरलाई प्रभु, ओ प्रभु, हाम्रो जीवनहरूले प्रभु तपाईँको प्रशंसा गर्छौँ।
आउनुहोस्, हामी ताली बजाएर परमप्रभुलाई हामी धन्यवाद दिन्छौँ। ताली बजाएर हामी परमेश्वरलाई स्वागत गर्छौँ।
ओ प्रभु, हाम्रो तपाईँ मालिक हुनुहुन्छ।
येशू, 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 येशू। Thank you Lord. धन्यवाद परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँ महिमाको राजा येशू, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। ओ तपाईँ जस्तो सर्वज्ञानी सर्वव्यापी परमेश्वर कोही पनि छैन प्रभु। तपाईँ जस्तो परमेश्वरलाई प्रभु आज हामीले बुझ्न पाएका छौँ।
प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको प्रशंसा गर्छौँ।
ओ प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ पवित्र पवित्र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
Thank you Jesus.
ओ Lord Jesus, thank you for your presence प्रभु। तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ प्रभुजी।
परमेश्वर साँच्चै नै जीवित हुनुहुन्छ। तपाईँ मात्र हुनुहुन्छ एक सर्वशक्तिमान प्रभु, जसलाई हामी पछ्याउँछौँ।
Yes. Yes, Lord, thank you, Jesus.
हामी छोडिदिउँ हाम्रो जीवनको अघिका तितोपनलाई, छोडिदिउँ हामी हिजोको तितोपनलाई। हामी जहिले पनि नयाँ हुने व्यक्ति रहौँ। ख्रिस्टको रगतले हामीलाई नयाँ पार्नुहुन्छ। हामी जहिले परिवर्तन हुने व्यक्तिहरू हौँ, भारी अभिषेकमा हिँड्ने व्यक्तिहरू हौँ। हिजोको तितोपनले, अघिको तितोपनले हाम्रो जीवनलाई फेरि पनि बन्धनमा नल्याओस्।
हामी जीवित परमेश्वरको भवनभित्र छौँ। उहाँले हामीलाई नयाँ पार्नुहुन्छ, नयाँ बनाउनुहुन्छ। यसैले आराधना गर्छ हाम्रो हृदयले, यसैले हाम्रो जीवनले आराधना गर्छ। जीवनले आराधना गर्न चाहन्छ, जीवनले आराधना गर्न चाहन्छ। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा येशू तपाईसँगै हिँड्न चाहन्छु, येशू तपाईसँगै हिँड्न चाहन्छु। पवित्रताको यात्रामा, पवित्रताको यात्रामा तपाईको अँगालोमा बिस्तारैमा पर्दछु। तपाई बढ्दै बढ्दै जानु हो, म घट्दै घट्दै जानेछु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा जीवनले आराधना गर्न चाहन्छ, जीवनले आराधना गर्न चाहन्छु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा नजिक तपाईको आएर आराधनाको गीत गाएर, नजिक तपाईको आएर आराधनाको गीत गाएर म त माया गर्छु तपाईलाई, धेरै माया गर्छु तपाईलाई। मेरो हृदयले, मेरो हृदयले, मेरो हृदय, सबैजना भन्नेछौँ, मेरो हृदयले, मेरो हृदयले, मेरो हृदयले नजिक तपाईको अझ नजिक बोलाउनु हो, नजिक तपाईको अझ नजिक बोलाउनु हो। हृदयभित्र सदा लुकाउनु हो। आँखा बन्द गर्दा म तपाईलाई पाऊँ, हृदयभित्र पनि म तपाईलाई पाऊँ। आँखा बन्द गर्दा म तपाईलाई देखौँ, हृदयभित्र पनि म तपाईलाई पाऊँ। अनि माया गरौँ, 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 माया
प्रभु येशूलाई धन्यवाद दिन्छौँ।
हृदयले प्रभु तपाईँ परमेश्वरको प्रशंसा गर्छौँ।
Thank you Lord.
हाम्रो समस्त शक्तिले प्रभु तपाईँ परमेश्वरलाई उचाल्दछौँ प्रभु। हो, हाम्रो हृदयमा प्रभु तपाईँ परमेश्वरको प्रेमले भरिहोस्।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँको अगापे प्रेमको लागि हामी धन्यवाद दिन्छौँ प्रभु।
Thank you Jesus.
हो प्रभु, तपाईँको प्रेम हामीमाथि निरन्तर बगिरहोस् प्रभु।
तपाईँ हाम्रो माझमा आउनुभएकोलाई धन्यवाद दिन्छु।
धन्यवाद दिन्छौँ।
सारा आदर अनि महिमा हामी तपाईँ परमेश्वरलाई दिई तपाईँको भवनभित्र आएका छौँ।
प्रभु तपाईँलाई
Thank you Jesus. Thank you Lord.
धन्यवाद छ
Thank you Lord.
Thank you, Lord Jesus.
यो समय हामी शान्त रहनेछौँ। तपाईँको हृदयको गहिराइभित्र येशू बोल्न चाहनुहुन्छ। मेरो हृदयको गहिराइभित्र ख्रीष्ट येशू बास गर्न चाहन्छ। तपाईँको हृदयको गहिराइभित्र येशू रहन चाहनुहुन्छ। परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। नयाँ गर्नलाई, नयाँ बनाउनलाई, शुद्ध पार्नलाई उहाँले बगाउनु भएको रगत अझै पनि ताजै छ। उहाँले खानुभएको कोर्राको चोट अझै पनि ताजै छ। येशूले हाम्रो निम्ति जीवन दिनलाई कलवरी क्रुसमा चढ्नुभयो। उहाँको जीवनमा कोर्राको चोटहरू छ। प्रेमिलो परमेश्वर, अति सुन्दर परमेश्वरलाई मानिसहरूले कुटे पिटे, दोषरहित येशूलाई क्रुसमा टाँगे। अझै पनि येशूले यिनीहरूले के गर्दैछन् जान्दैनन्। कति सुन्दर येशू तपाईँ अनि हाम्रो माझमा छ, जसलाई हामी पछ्याउँछौँ। उहाँ प्रेमको धनी हुनुहुन्छ। उहाँले हरेकलाई प्रेम गर्न चाहनुहुन्छ, हरेकलाई वास्ता गर्नुहुन्छ। उहाँले कहिले पनि हाम्रो अहङ्कारपनलाई उहाँले देख्नुहुन्न। उहाँले हाम्रो घमण्डपनलाई कहिले पनि देख्नुहुन्न। यसैले त उहाँ शक्तिशाली हुनुहुन्छ। यसैले ख्रीष्ट येशू हाम्रो लागि ढाल हुनुहुन्छ, चट्टान हुनुहुन्छ। समस्याको ठुलो पहाडभित्र तपाईँ अनि हामी चाहन्छौँ भने ख्रीष्ट येशू आउन चाहनुहुन्छ। लडाइँभित्र उहाँले हामीलाई तानी निकाल्नुहुन्छ। संसारको लाखौँ हजारौँ मानिसको भिडबाट तपाईँ अनि मलाई उहाँले चुन्नुभयो। कति मानिसहरू संसारको भिडभित्रबाट उहाँले हामीलाई तानी निकाल्नुभयो। येशूलाई तपाईँ अनि मेरो नाम पनि थाहा छ। यसै कारणले हामी सम्पूर्ण केवल येशूलाई हृदयबाट उहाँले खोजेको चाहनुहुन्छ। येशू बोला रहा, येशू बोला रहा, तेरे नाम ले लेकर यीशु तुम्हें बुला रहा, तेरे नाम ले लेकर तुम्हें बुला रहा। क्या पाओगे तुम जीत कर ये दुनिया को, क्या लाभ होगा जीत कर ये दुनिया को, तू आजा यीशु के पास, यीशु तुम्हें बुला रहा। सुन्दर येशूले तपाईँ अनि हामीलाई बोलाउनुहुन्छ। संसारमा सबै कुराबाट तपाईँले उहाँलाई चुन्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। आउनुहोस् मण्डली, हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको गर्नुभएको वास्ताको लागि धन्यवाद, पवित्र आत्मा दिनुभएको लागि धन्यवाद। येशू ख्रीष्ट तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण आजको सेवकाईभरि तपाईँको उपस्थितिभित्र राख्नुहोस् भन्दै छोटो आराधनामा आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।